सचिवालय टिम हामी 45 जना भन्दा बढाउन पाउँदैनौँ हाम्रो विधान त। त्यो भएको हुनाले हामी 137 जनाभित्र 45 जनाभित्र नाम कैद गर्नु छ, ल्याउनु छ, छलफल गर्नु छ। यसमा हामी निकै थोरै थोरै पूर्ववक्त मित्रहरूले पनि राख्नुभयो कि हामी कार्यालय सदस्यहरू पहिलो पार्टीको शपथ ग्रहण बैठकसँगै हामी 7 जना, 7 जना माथि 4 जना थपेर 12 जनाको, ए 5 जना थपेर 12 जना, जसमा हाम्रा केन्द्रीय सदस्य द्वय अनि हाम्रा प्रदेश कमिटीका द्वय हाङ्गिमा लामा र बुद्धि कुमार राजभण्डारी अनि दिल्ली राई गरेर हामी 12 जना आमन्त्रित, 4 जना गरेर हामी 12 जनाको कार्यालय टिम यो सचिवालय गठन नहुँदासम्मको त्यो बेलाको हाम्रो सहमति अनुरूप हामीले बैठक गऱ्यौँ। यसमा कमरेड बुद्धि कुमार राजभण्डारी त उहाँ भ्याउनु भएन। हामी यहाँ रहेका साथीहरू बिचमा हिजो घनीभूत रूपले छलफल गऱ्यौँ। त्यो छलफल गर्दा 45 जनालाई यो हामी बिचमा प्रश्न हुन जरुरी छ। 21 जना पूर्व माओवादी केन्द्रबाट प्रतिनिधित्व हुने र 24 जना पूर्व एमालेबाट प्रतिनिधित्व हुने गरी 45 जनाको सङ्ख्या पुर्याइएको छ। सबै साथीहरू अब्बल हुनुहुन्छ। हामी अध्यक्ष र सचिव भन्दा पनि अब्बल पनि हुनुहुन्छ। समय, परिस्थिति, पार्टी केन्द्रको निर्णय, हरेक कारणले हामी अहिले अध्यक्ष होला, हामी सचिव छौँ होला। त्यस्ता साथीहरू पनि काहीँ पार्टीको सचिवालय सदस्यमा नअट्नु भएको हुन सक्छ, हुनुहुन्छ। काहीँ हामी अब्बल साथीहरू भएर पनि हिजो पार्टीको जिल्ला अधिवेशनमा दुईटैको जिल्ला अधिवेशनभन्दा जिल्ला अधिवेशनमा निर्वाचित नभएर मनोनित भएका कारणले नै हुन सक्छ। काहीँ कोही हिजोको पार्टीको सचिवालय सदस्य नभएको कारणले नै हुन सक्छ। कोही कमरेडहरू हामी विशेषतः पूर्व एमालेको अलिकति यो विषयलाई एमालेको पूर्व अध्यक्ष भएकोले धेर जोडेर नभन्नु होला। पूर्व एमालेको जिल्ला कमिटी 43 जनाको थियो। पार्टी एकीकरणमा हामीले 71 जना, पूर्व माओवादीले 60 जना, के अरे 65 जना गरेर हामी 137 जना पुगेका छौँ। 43बाट बढाउँदा, 43बाट हामीले बढाएर 71 पुर्याउँदाखेरि जिल्ला कमिटीमा आउने क्यापेबल साथीहरू हामीले मनोनित गरेका छौँ। तर त्यो मनोनित हुनुभन्दा अगाडि हिजो हाम्रो अधिवेशनले दिएको 43 जना थियो, तर पछि एकीकरणको भागी अलि निकै ठुलो सङ्ख्यामा हुन गएको कारणले सचिवालय गठन भइसकेपछि हाम्रा क्यापेबल साथीहरू असाध्यै सचिवालयमा नाटै नहुने साथीभाइहरू पनि पछि मनोनित पनि पर्नु भएको छ। त्यसो भएको हुनाले पहिला सचिवालय गठन भएका साथीहरूलाई हाम्रो 25 जना थियो, पूर्व एमालेको 25 जना, कमरेड बुद्धि कुमार राजभण्डारी त्यसभित्र हुनुहुन्थ्यो। उहाँ प्रदेश कमिटीको सदस्य भएपछि 24 जना रह्यो। 24 जना जस्ताको तस्तै चलाएर कोहीलाई घटाउँदा कोहीलाई बढाउँदा झन् निष्कर्षमा पुग्न कठिन हुने भएकोले हामीले 24 जना जस्ताको तस्तै राखेका छौँ। पूर्व माओवादी केन्द्रभित्र निकै सकस, निकै अप्ठ्यारो भयो। स्वाभाविक जिल्ला कमिटी ठुलो, त्यसरी नै सचिवालय सदस्य 73 जनाबाट 21 जनामा ल्याउन ठुलै चुनौती र समस्या हुन्। त्यसैले यो पार्टीले अहिले अन्तरिम रूपले तपाईँ हामीलाई जिल्ला कमिटी दिएको छ। हामी अधिवेशन नहुँदासम्म हामी जिल्ला कमिटीको सदस्य हौँ। एकमा मानवीर राई, दुईमा गोम्बु शेर्पा, तिनमा डुफकुमार बास्तोला, चारमा हिमाल गिरी, पाँचमा हर्कबहादुर राई, छमा सागर किराँती, सातमा रामकाजी श्रेष्ठ, आठमा अमृता राई, नौमा असीम राई। कमरेडहरू, यो नामहरू कार्यालय सदस्य बाहेक अरू सबै अल्फाबेटिकल्ली नेपाली वर्णानुक्रम अनुसार आएको छ। नौमा असीम राई, 10मा आशकुमार राई शिशिर, 11मा उदयनारायण बस्नेत, 12मा कल्पना राई, 13मा कल्पना गिरी बस्नेत, 14मा केशरबहादुर राई, 15मा केशव खड्का श्याम, 16 गौरव राई, 17 निमदोर्जी शेर्पा, 18 निमा तेन्डुप शेर्पा, 19 जगन्नाथ बास्तोला, 20मा डम्बर बहादुर बस्नेत शान्त, 21मा डाकबहादुर राणापाल, 22मा दिल्ली बहादुर राई, 23मा दीपक राज भण्डारी, 24मा दिलबहादुर नेपाली घनश्याम, 25मा दोर्जी जङ्गबु लामा, 26मा धनकुमार बिक बी, 27मा धर्मध्वज खत्री, 28मा नन्दराज गुरुङ, 29मा नामगेल शेर्पा, 30मा पोष्ट कुमार कार्की, 21मा प्रहलाद राई प्रज्वल, 31मा प्रहलाद राई प्रज्वल, 32मा विकेन्द्र कुलुङ, 33मा बिरुदास श्रेष्ठ, 34मा बुद्धलक्ष्मी राई, 35मा बुद्धिकिरण राई, 26मा भक्तबहादुर राउत, 26मा भक्तबहादुर राउत, सरी 36मा भक्तबहादुर राउत, 37मा महेन्द्रबहादुर राई, 38मा मिङमार छिरी शेर्पा, 39मा रामसङ्घर्ष किराँती, 40मा रिमा कुलुङ, 41मा शङ्करबहादुर बस्नेत, 42मा सन्तोष मगर, 43मा सीताराम भट्टराई, 40मा शोभित बस्नेत, 44मा शोभित बस्नेत, 45मा सूर्यकुमारी सुनुवार।